हामी चाहिँ राहत बाँड्न जाँदैछौँ। अहिले चाहिँ हामी सिंहदरबारमा आइपुग्यौँ। हामीले सबैजना राहत बाँड्दैछौँ। यो चाहिँ हाम्रो पर्सनल हो, हाम्रो व्यक्तिगत रूपमा हो। आफ्नै निजी गाडीमा चाहिँ लगेर ठाउँ ठाउँमा लगेर चाहिँ हामी यो राहत चामल, तेल, दाल, तेल, नुन चाहिँ हामीले दिइरहेको छौँ। यो चाहिँ हामी सबैजना मिलेर हो, सबैजना मिलेर गरिरहेछौँ। आफू नै जति सक्छ, जसले जे सक्छ त्यो अनुसार चाहिँ हामीले गर्छ। ल बाटो ब्लक छ त कताबाट जान्छ हामी? यताबाट बाटो बनाइरहेछ।
बाटो हामी यहाँबाट युटर्न गर्नुपर्छ। युटर्न अहिले यहाँ ठ्याक्कै बाटो ब्लक गरेको छ, बाटो बनाउँदै रहेछ।
अहिले यहाँ त बाटो ब्लक रहेछ।
हामी चाहिँ यहीँबाट युटर्न लियौँ।
यहाँबाट
हामी यहीँबाट त्यहाँ माथिबाट छिर्नुपर्छ। हामीलाई यहाँ चाहिँ ठ्याक्कै युटर्न बाटो ब्लक गरिरहेछ। बाटो बनाएको हिसाबले हामी यता युटर्न लगाएर फेरि यताबाट हामी घुम्दैछौँ।
कता यता जाने होइन?
यताबाट हामी यो ठ्याक्कै हाम्रो यात्रा अहिले भइरहेको छ। हेर्नुहोस्,
हामी चाहिँ यो घर घरमा गएर राहत दिँदैछौँ। आऊ। एकजना बुढियामा बस्नुहुन्छ, अनि उहाँलाई चाहिँ यो मान्छे देख्ने। ल अनि आमा, अनि बिहान पनि पैसा पाउनु भयो है तपाईँले? बिहान पैसा पाउको पाएन? पाएँ नि है बिहान।
पैसा पाउनु भयो नि बिहान?
ल
पायो है पैसा?
उहाँ आउनुभएको थियो, हामी आएर होइन तपाईँलाई पैसा पनि दिनुभएको छ।
हो,
अनि ल हामीले अलिकति यो तपाईँलाई सानो सहयोग गर्न आएको हामीले होइन, हामीले यो सानो एउटा सहयोग तपाईँलाई हाम्रो आफ्नो तर्फबाट है।
धेरै दिन सकेको छैन हामीले।
यसमा तेल मसला, तेल दाल तेल नुन छ।
उठोस् उठोस् उठोस्
ल उठ्नु उठ्नु, ल उठ उठेर
उठ्न सकेन क्या यहाँ।
हो, ल ल ठिक छ, ल
ए ल होइन उठ्नु नसक्ने। ल हुन्छ, यो अलिकति तपाईँलाई है।
अनि अरू केही छ तपाईँ साह्रो गाह्रो केही छ भने यसो सम्झिनुहोस्।
अनि सरकारबाट तपाईँले राहत पाउनु भएको छैन वडाबाट त्यस्तो केही पाउनु भएको छैन है? ए
छैन छैन, वडाबाट सहयोग अहिलेसम्म कसैले दिएको छैन।
तपाईँ
छैन।
अनि के खाएर बस्नु भएको छ यस्तो यति महिनासम्म? कति 1.5 महिना भइसक्यो,
म त कति 3 महिना भइसक्यो भातै पकाएको छैन।
3 महिना भइसक्यो।
भातै पाउनु भएको छैन?
अनि
ए
छैन।
ए त्यस्तो दुःख। अनि सरकार त्यो गाविसले अलिअलि रासनहरू बाँडिरहेको छ, त्यो केही पाउनु भएको छैन?
त्यो समूहबाट 5 किलो चामल दिएको थियो,
ए
त्यति मात्रै हो, मैले भातै पकाएको छैन।
भातै पकाएको छैन कि? हामीले सक्यो अघि बिहान पनि तपाईँलाई आएर हामीले 2000 दियौँ होइन, हामी चामल तपाईँलाई दिएको छु है, यो चामल लिनु।
हजुर
अब हामीले सक्यो भने अरू केही छ भने हामी तपाईँलाई सहयोग गरौँला है।
हजुर।
ल
यो त हाम्रो एउटा व्यक्तिगत रूपमा तपाईँलाई एउटा हामीले राहत दिएको। ल भित्र राख्नुहोस्, ल राख्नुहोस् है। यो व्यक्तिगत रूपमा हामीले तपाईँलाई यो दिएको हो है। अब सरकारले गरोस् या नगरोस्, यो हाम्रो एउटा मानवता पनि हुन्छ एउटा होइन, त्यो हिसाबमा। ल आमा चाहिँ यहाँ बस्नुहुन्छ। अब कोही कसैले तपाईँलाई अरू पनि सहयोग गर्न चाहनुहुन्छ भने होइन, हाम्रो यसबाट तपाईँलाई अरू कसै पनि दया माया भएकोहरूले तपाईँलाई फेरि राहत सहयोग गर्न आउनुहुन्छ है। अब कोही कसैले हाम्रो आमालाई सहयोग गर्न चाहनुहुन्छ भने आएर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ है आमा। ल ल
ल अब हामी लाग्यो है, ल राम्रोसँग बस्नुहोस् है। कहाँ हो
हामी फेरि अर्को ठाउँमा चाहिँ फेरि राहतको लागि चाहिँ आएका छौँ। हामी चाहिँ विपन्न वर्गहरूमा जहाँ चाहिँ राहतको साँच्चीकै आवश्यकता परेका मान्छेहरू चाहिँ हामी खोजी खोजी दिइरहेछौँ। हामी यो सबै हामी यो दोलखावासी हौँ, हामी यहाँको स्थानीय पनि होइनौँ, हामी यो दोलखावासी हौँ र हामीले सक्ने सहयोग चाहिँ आफ्नो तर्फबाट गरिरहेछौँ। हामी राहतको गाडी अगाडि गइरहेछ, अलिक बाटो कच्ची भएको भएर चाहिँ हामी ओर्लेका छौँ। हाम्रो यो राहतको गाडी यहाँ चाहिँ अलिकति बाटो बिग्रेको हुनाले चाहिँ हामी हिँडेर गइरहेछौँ। अलिक बाटो अलिकति गाडी नचढ्ने भएको हुनाले हामीसँग भएर होइन नभएर गरेका छौँ।
हामी यहाँ बाटो अफ भएर गाडी अगाडि नगएर हामी आइरहेछौँ।
यो धनभन्दा पनि यो मन ठुलो हो।
अब हामी यहाँ राहतको वितरण जाँदैछौँ।
उहाँ हाम्रो टोलीहरू, उहाँहरू चाहिँ हामी आफ्नै आफ्नै परिवारका हुन्। हामी आफ्नो व्यक्तिगत रूपमा र हाम्रो अरू अरू साथीभाइ पनि हुनुहुन्छ जो यहाँ हामीलाई राहत यहाँ सहयोग पुर्याइदिनु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँ अहिले यहाँ उपस्थित त भएको छैन, तैपनि उहाँहरूले जुन सहयोग अहिलेको यसमा पुर्याइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ गाडीमा गएर घर घरमा गएर नै चाहिँ हामीले राहत वितरण गरिरहेका छौँ अहिलेको अवस्थामा चाहिँ।
गाडी यहीँ राखेर यसो
पाउनु त कहाँबाट पाउनु नि? काम भए त हुन्थ्यो, अब काम साम छैन, कहाँबाट पाउनु नि?
तपाईँहरू बच्चाहरू चाहिँ कतिजना छ?
बच्चा मेरो चारवटा।
चारवटा बच्चा छ। ए
चारवटा बच्चा छ। अनि सरकारले तपाईँहरूलाई गाउँपालिकाहरूले यसो वडाले राहत दिएको छ कि छैन तपाईँहरूसँग?
ऊ त्यहाँबाट ल्याएको थिएँ, यहाँ वडा हो कि गाउँपालिका हो खै, त्यहाँबाट ल्याएको थिएँ।
कति दिएको?
त्यो 10 किलो र 1 लिटर तेल ल्याएको
1 लिटर तेल।
ए
थिएँ, 1 किलो दाल, 1 पोको नुन।
ए
ए त्यतिले चाहिँ अब लकडाउन भएको लगभग 40-45 दिन भइसक्यो, त्यतिले पुग्छ त खानालाई?
धेरै दिन त भएको छैन। होइन, अहिले आस्ते आस्ते त मेरो कमाइ थियो नि त, अहिले त कमाइ समाइ छैन नि, आस्ते आस्ते काम, पहिले त काम थियो नि त।
ए ए जस अप्ठ्यारो छ तपाईँहरूलाई। कतिजना परिवार हुन्छ तपाईँहरूको?
मेरो पाँचजना थियो, पाँचजना छ सातजना हुन्छ नि त अहिले त,
ए
ए ए ए ए ल ठिक छ, हामी जति सक्छ त्यति राहत चाहिँ हामीले अप्ठ्यारो जहाँ जहाँ गाह्रो छ जहाँ त्यहाँ चाहिँ हामी सहयोग गरिरहेको छौँ।
पाहुना साहुना हुन्छ त अहिले। आज हिजोदेखि चाहिँ छैन, हिजोदेखि चाहिँ गइसक्यो।
उहाँ दिदीलाई नि गरौँ। ए झिक्देऊ न,
यताबाट गाडी यसो त्यसो गरेर
होइन।
ल
यो
ल हामीले अहिले यहाँ दिँदैछौँ।
चाहिँ हाम्रो राहत सामग्री, मान्छेलाई दाना बाबु। यो
हामी सक्ने यति नै हो। हामीले चाहिँ अब तपाईँलाई गाह्रो भयो कि भनेर हामीले चाहिँ हाम्रो आफ्नो फ्यामिलीहरू मिलेर चाहिँ हामीले चाहिँ व्यक्तिगत है, यो हाम्रो व्यक्तिगत संस्था अब होइन, यो चाहिँ
चाहिँ हाम्रो व्यक्तिगत दिदी, यो कुनै यो सङ्घ संस्था अथवा कुनै सरकारबाट होइन। यो जुन यो महामारीमा जुन यो अहिले यो विपन्न वर्गहरूलाई जुन छन् उहाँहरूलाई मात्रै
त्यहाँहरूलाई मात्रै हामीले तपाईँलाई एउटा केही गर्नु सके थोरै पनि राहत हुन्छ भनेर हामीले बाँडिरहेको छौँ।
नहुने बेला जौलो खाएर पनि बस्नु सकिन्छ।
बस्न सकिन्छ हो नि, त्यही भएर।
ल हामीले यति नै है।
अब हामी फेरि अर्को ठाउँमा आएका छौँ राहत वितरण गर्न। हामीले चाहिँ विशेष चाहिँ जसलाई राहत एकदमै आवश्यकता छ, जसको घरमा रासन छैन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ फोकस गरेका छौँ राहत वितरणको लागि। यहाँबाट हामी जाँदैछौँ, अलिकति टाढै हिँड्नुपर्ने भएको भएर चाहिँ आउँदै हुनुहुन्छ। उताबाट चाहिँ राहत हाम्रो लिएर हाम्रो टिम अलिकति टाढै भएको भएर चाहिँ अलिक हिँडेर चाहिँ हामी अलिक तलतिरै जानुपर्ने भएको भएर चाहिँ अलिक तलतिर जाँदैछौँ। हामी चाहिँ किन यसरी घर घरमा गएर दिँदैछौँ भने अब अहिले विशेष कसलाई चाहिँ अलिक बढी साँच्चैकै राहतको आवश्यकता छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छानेर घर घरमै गएर उहाँहरूको घर घरमै गएर चाहिँ हामीले वितरण गर्दैछौँ। यो चाहिँ हामी आफ्नै परिवार लगायत हाम्रो आफ्ना साथीभाइ सबै मिलेर चाहिँ यो राहत बाँड्ने काम हामी गर्दैछौँ। आज नै बाँड्यौँ र हामीले अब फेरि भोलि पनि हाम्रो बाँड्ने कार्यक्रम छ। कताबाट जाने हो? तेर्से भनेको यता अलिकति हामी चाहिँ अब
हामी यहाँ आइपुगेको छौँ। यहाँ धेरै हेर्नुहोस्, तपाईँले देखिहाल्नु हामी कस्तो ठाउँमा आएर वितरण गरिरहेको छौँ। त्यही कारण हामी चाहिँ सही ठाउँ पुगोस् भनेर हामी आफै नै पहिले लगभग 10-15 दिनदेखि अध्ययन गरेर कहाँ के छ पहिले हेरेर हामी यो कामहरू गरिरहेको छौँ। अहिले हामी यहाँ ठाउँमा आइपुगेको छौँ। अब तपाईँहरू आउँदैछौँ।
कहाँ दिनुपर्ने यो? कहाँ दिनुपर्ने?
यो राहत चाहिँ अलिकति अलिकति टाढै पुग्नु पर्यो भएको भएर।
पैसा बोक्नु
किन थाक्यो तिमी?
थाक्यो होला।
राहत चाहिँ झन् पोखेको। यहाँ चाहिँ हामी राहत वितरण चाहिँ हाम्रो आफ्नो टोली हिँड्दैछ अगाडि। यो चाहिँ अलिकति टाढै पुग्नु पर्ने भएको भएर चाहिँ
थाक्यो कहाँ हो?
ए यही हो अरे, यहाँ आइपुग्यौँ हामी यो घरमा।
मान्छेलाई
यही हो जहाँ हामी राहत वितरण गर्न आएका छौँ।
भित्रै बस्नुहुन्छ कि?
होइन, भित्र हामी नबस्यौँ क्यारे।
धेरै दाल छ, तेल छ होइन, नुन छ, चामल छ, हामीले यसमा दिइरहेको छौँ है घरमा आएर।
अरू कसलाई भनेको खोइ? सबैजना यहाँ आउनु न, अरू चाहिने भने
अनि तपाईँहरूलाई राज्यबाट सहयोग दिएको छ छैन? राहत अहिलेसम्म पाउनु भएको छैन?
छैन। छैन।
अनि 40-45 दिन भइसक्यो, अहिलेसम्म तपाईँहरू राहत पाउनु भएको छैन।
छैन।
अनि गाविसले यहाँ खाना खुवाइरहेको छ त्यतातिर, तपाईँहरूलाई थाहा छ थाहा छैन त्यो कुराहरू?
खै भन्न त सुनेको छ, हामी त गएको छैन।
गएको छैन। अनि गाविसतिर अब पहिला त्यो 10-10 किलो चामलहरू बाँडिरहेको छ, त्यो पाउनु
कहाँ?
गाविसतिर त फर्काएर पठाउँछ के जानु।
भएको छ छैन अहिलेसम्म?
फर्काएर पठाउँछ
10 किलो अब
छैन छैन छैन, सिद्धिसक्यो जाऊ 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 भनेर घसेर पठाउँछ।
गाविसबाट। कसले गाविसबाट त्यसो भन्छ?
हो, ल लिनुहोस् है, हामीले सक्ने यति नै हो होइन।
अनि के जानु।
केही छ भने भन्नुहोस्, हामीले गर्ने सहयोगहरू यति नै हो होइन। हामीले अब व्यक्तिगत हाम्रो फ्यामिलीहरू मिलेर चाहिँ हामीले यो सहयोगहरू गरे हो तपाईँहरूलाई।
सिद्धिसक्यो सिद्धिसक्यो बाहिर जाऊ, त्यो गेट थुनिहाल्छ।
त्यसो भन्ने।
जस पीडितलाई पुगोस् भनेर चाहिँ हामी आफै नै आएर तपाईँहरू
अस्ति नै हामी जाने बेला त्यसो गरेर हाम्रो दिदी
मिलेर चाहिँ व्यक्तिगत हामी पनि यहाँको मान्छे होइन, हामी बाहिरकै मान्छे हो।
होइन।
यो चाहिँ हामीले यो सक्नेहरू तपाईँहरूलाई होइन। कतिजना परिवार छ नि परिवारमा चाहिँ?
5जना।
5जना हो।
मनपर्छ अब अरूलाई दिने पो।
यहाँ तल ज्वाइँ छ।
यो बहिनी यहाँ छ है, तल छ कि।
अब हामीले सक्ने जति चाहिँ हामीले गरेका हौँ। यो चाहिँ आफ्नै व्यक्तिगत रूपमा चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ।
अनि राज्यबाट तपाईँहरूले सहयोग पाउनु भएको छैन? त्यो राहतहरू गाविसहरूबाट तपाईँले त्यो 10 किलोहरू चामलहरू दिइरहेको थियो, त्यो पाउनु भएको छैन?
यति छ, हामीले धेरै माग्नु नि भएन।
धेरै माग्नु पनि भएन है। होइन ठिकै छ, हामीले सक्दाखेरि हाम्रो फ्यामिलीहरू मिलेर होइन।
अब यहाँ राहत बाँडिसक्यो।
आउँदैछ अरे, आइपुग्नु लाग्यो अरे, म भैँसीपाटीमा छु।
अब फेरि हामी अर्को ठाउँमा जाँदैछौँ यहाँबाट।
ल ल ल ल, ल्याउनु पऱ्यो भने।
अहिले आज हामी धेरै थाक्यौँ हिँड्दा हिँड्दा। हेलो, आज हामी धेरै थाक्यौँ,
हामी थाकिसकेका छौँ हजुर, अब अन्तिम अवस्थामा छौँ।
त्यही भएर अब हामी अन्तिम एक ठाउँमा जाँदैछौँ, बाँकी रह्यो भोलिदेखि। यसै दुःख गर्दै राहत बाँड्ने कार्यक्रममा हामीसँग प्रशस्त मात्रामा बढी भएर बाँडेको होइनौँ। हामीले पनि केही जुटाएर, अलिकता केही जुटाएर साथीभाइसँग सहयोग मागेर चाहिँ हामीले बाँडिरहेका छौँ। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। अब हामी जाने भने त फेरि हामी अर्को ठाउँमा। अब यहाँ हामी चढ्यौँ। यस्तो छ हाम्रो स्थिति यहाँ।
हेर्नुहोस्, हामीले यस्तो बिजोग गरेर चाहिँ
यसरी
अब एकजना भाइ कहाँबाट अरे, धापाखेलबाट हिँडेर आएर चाहिँ एउटा भाइ नखुमा छ है।
हामीले राहत सहयोग गरिरहेको छौँ।
ऊ धापाखेलबाट माथि अझ लगभग 1.5 घन्टा हुन्छ यहाँ आइपुग्नुलाई नखुसम्म। ऊ हिँडेर आइरहेछ अहिले, आउँदैछ राहतको लागि।
ए राहतको लागि
उहाँ उसले राहत कहीँ पाएन रे, ऊ एकदम अवस्था नाजुक भएको कारण दाइ म हिँडेर आउँछु, 2 घन्टा 3 घन्टा लाग्छ, म हिँडेर आउँछु भन्यो। ल आइज भाइ, फोन गरेको थिएँ मलाई अघि।
तपाईँलाई फोन गरेको थियो? ए अँ,
अनि ल आऊ भाइ, तिम्रो राहत यहाँ म राखिदिन्छु भनेर ऊ अहिले आउँदैछ। अब त्यहाँ जाउँ, त्यहाँ गएर त्यसलाई दिनुपर्छ है।
ल,
ठिकै छ, त्यहाँ गएर हामी सहयोग गर्छौँ। हामी हेर्नुहोस्, हामी यहाँ कोचेर बसिरहेको छौँ, लकडाउनको पालना पनि गरिरहेको छौँ।
यस्तो दुःख गरेर
हामी आफ्नै फ्यामिलीहरू छ भने हेर्नुहोस्, यहाँ फ्यामिली भएर चाहिँ हामी यो एकदम टाइट गरेर रासन पनि बोकिरहेको छौँ।
हामी आफ्नै फ्यामिली हो यो।
अहिले हामी लगभग लगभग हामीले सकिनु लाग्यो आजको चाहिँ रात।
यस्तो छ, गाडीमा रासन राखिरहेको छौँ।
भोलि हामीले सूचना हजुर हामीले दिइसकेका छौँ, भोलि हामी त्यो ठाउँमा जाँदैछौँ। त्यहाँ जो पीडित छ त्यसलाई पुगोस् भन्ने हाम्रो चाहना
यसरी हामी आफ्नै फ्यामिली फ्यामिली हिँडेका छौँ। ए यसरी फ्यामिली फ्यामिली हिँडेका छौँ हामी राहत वितरण गर्न। बालबच्चा घरमा छोडेर चाहिँ हामी राहत वितरण गर्न गइरहेछौँ यसरी। अहिले चाहिँ फेरि हामी अर्को ठाउँमा ए राहत वितरण गर्न आइपुगेका छौँ। आऊ ल ल
ल यहाँ दिदिलाई लिनु है, यति सहयोग तपाईँलाई राज्यबाट सहयोग दिएको छैन?
ल ल दिदी, ल लिनु ल। वडाबाट आयो होला नि, वडाबाट छैन?
दिएको छैन? दिएको छैन? अहिले कति अहिलेसम्म पाउनु भएको छैन?
त्यही एउटा
ए
ए ल ल ल ल। अनि उहाँ तपाईँ कहाँबाट आउनुभएको अरे? धापाखेलबाट आउनुभएको? अनि ल भयो।
पाखेलबाट हिँडेर आउनु भन्ने सुनेको थिएँ हो। त्यो त टाढो यहाँ रात दिन्छ भनेर कसरी थाहा पाउनु भयो त?
एकजना दाइले भन्नुभएको थियो।
ए ए ए ए ए घरमा कतिजना परिवार हुन्छ तपाईँहरूको?
मेरो दुईजना।
दुईजना छ। अनि गाविसबाट यस्तो सहयोगहरू पाउनु भएको छैन तपाईँहरूले?
छैन।
अनि राज्यले के भन्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ सरकारलाई?
केही गर्नु के भन्ने र।
हो ल, यतिले हामीले यो सानो सहयोग हो, तपाईँले खासै ठुलो सहयोग त हामी गर्न सकिँदैन, यसलाई पनि तपाईँहरूले ठुलो सहयोगहरू ठानिदिनु होला है।
फेरि त्यस्तो केही भयो भने।
हुन्छ सर, हुन्छ सर।